प्रहरीले मुख्य शङ्कास्पद ठानेका प्रदीप रावल, विशाल चौधरी र दिनेश चौधरी निर्मला पन्तको बलात्कारपछि हत्याका दिन फरक समयमा प्रहरी नियन्त्रणमै रहेको खुलेको छ। घटनास्थल क्षेत्रमा रहेको कुखुराको मासु पसलमा साउन 9 गते चोरी भएको घटनामा तिनैजनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। निर्मला पन्त साउन 10 गते बिहान 11 बजे घरबाट निस्केकी उनी बेपत्ता भएकी थिइन्। त्यसको भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा शव फेला परेको थियो। कञ्चनपुरको इलाका प्रहरी कार्यालय सालघारीले साउन 10 गते बिहान प्रदीप रावललाई नियन्त्रणमा लिएर केही समयको सोधपुछपछि छाडिएको प्रहरी रेकर्डले देखाएको छ। उनकै बयानका आधारमा चोरी अभियोगमा सोही साँझ विशाल र दिनेश चौधरी पक्राउ परेका थिए। उनीहरू दुवैलाई इलाका प्रहरी कार्यालय सालघारीले वडा प्रहरी कार्यालय महेन्द्रनगरमा बुझाएको थियो। दुवैजनालाई साउन 11मा आफन्तको जिम्मा लगाएर पठाइएको थियो। कञ्चनपुरका प्रहरी उपरीक्षक कुबेर कठायतले रावल र चौधरी दुवै थुनामा रहेको रेकर्ड रहेको बताए। उनका अनुसार प्रदीपलाई प्रहरीले चोरी कार्य नगरी सुध्रनका लागि सम्झाइ बुझाइ पठाएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोको निर्देशनमा महानगरीय प्रहरी वृत्त महाराजगञ्जले हिरासतमा रहेका प्रदीप रावलसँगै गाउँलेहरूसँग निर्मलाका विषयमा भनेको विषयले उनलाई प्रहरीले अनुसन्धानमा तानेको हो। मोबाइलको लोकेसन, सोधपुछ र उनको भूमिकाले प्रहरी यसपटक सफलता हात लाग्नेमा सकारात्मक देखिएको थियो। प्रारम्भिक बयानमा उनका कुरा शङ्कास्पद देखिएको प्रहरीको भनाइ छ। उनले गाउँलेसँग आफू निर्मलाको प्रेमी भएको बताउने गरेको र घटनाका दिन उनको मोबाइल घटनास्थलमा सक्रिय रहेकाले प्रहरीको अनुसन्धान सुई उनमा गएर रोकिएको थियो। उनीहरूको बयानमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल आफै उपस्थित भएका थिए। ब्युरोले प्रदीपको बयानपछि महेन्द्रनगर भगतपुरका दिनेश चौधरी र विशाल चौधरीलाई नियन्त्रणमा लिएको थियो।